अब्जेक्टिभ। अब यसबाट पनि एक्जाममा चाहिँ 6 मार्क्सको सोधिरहेको छैन। कहिले कहिले कुनै कुनै प्रदेशमा त 10 मार्क्ससम्म पनि पुगेको छ। अब यो अब्जेक्टिभ चाहिँ अब तपाईँले यहाँ चाहिँ सोइलको केही पोर्सन, त्यसपछि गएर चाहिँ तपाईँको जियोलोजी, इन्जिनियरिङ जियोलोजी र जियोलोजी, इन्जिनियरिङ जियोलोजी र तपाईँको चाहिँ टनेलिङको केही पोर्सन गरेर चाहिँ हामीलाई यहाँ राखिएको छ र 6 मार्क्सको क्वेसन चाहिँ हामीलाई सोधिएको छ। अब इन्जिनियरिङ जियोलोजी र टनेलिङको कुरा होइन, हामीले अब यो पोर्सनमा चाहिँ सोइल मेकानिक्सको जस्तो फर्मेसनको कुरा होइन, सोइलको फर्मेसनको कुरा, त्यसपछि गएर चाहिँ यसको जेनरल क्लासिफिकेसनको कुरा, 3 फेजको कुरा, इन्डेक्स प्रोपर्टिजको कुरा र सोइल मास स्ट्रक्चरको कुरा, जुन एकदमै बेसिक चिज हो सोइलको, त्यसलाई ल्याएर चाहिँ अब्जेक्टिभ पोर्सनमा राखिएको छ। अनि यसको इन्जिनियरिङ प्रोपर्टिजहरू क्लासिफिकेसन मैले तपाईँलाई हिजो भने, त्यहाँबाट क्लासिफिकेसन र इन्जिनियरिङ प्रोपर्टिजहरू चाहिँ सब्जेक्टिभमा लगेर राखिएको छ। सोइलको त्यसो गरेको छ। अनि इन्जिनियरिङ जियोलोजीको रक फर्मेसनको कुरा, रकको टाइपको कुरा, अनि रकमा बनेका अनगिन्ती स्ट्रक्चरहरूको कुरा, जियो के अरे स्ट्रक्चरल फिचर्स अफ रक्स होइन, जस्तो फल्ट, फोल्ड, जोइन्ट, यी अनि डिप स्ट्राइक, यस्ता कुराहरू चाहिँ हामीले इन्जिनियरिङ जियोलोजी यस्ता कुराहरू चाहिँ पढ्छौँ भने त्यसपछि टनेलिङमा टनेलिङको टाइप्स, टनेलको कन्स्ट्रक्सन, टनेलको सर्वे, अनि टनेलभित्रको लाइटिङ, टनेलको भित्रको भेन्टिलेसन, अनि टनेलभित्रको चाहिँ तपाईँको ड्रेनेज सिस्टम र सेक्सनल एलिमेन्ट अफ टनेल भनेर राखिएको छ होइन। यो गरेर चाहिँ 6 मार्क्सको क्वेसन चाहिँ हामीलाई सोध्ने गर्छ। अब त्यस कारणले गर्दा यी सबै कुराहरू हामीले पढ्न पर्यो। कहिले कहिले अब 6 मार्क्सको अलावा एक्स्ट्रा क्वेसनहरू पनि आउने गर्छ होइन। मैले तपाईँलाई हिजो पनि अलिअलि बताएको थिएँ, किन भन्दा फाउन्डेसन तपाईँले बिल्डिङ टेक्नोलोजीमा पढ्नुहुन्छ होइन, अनि त्यसपछि गएर तपाईँले चाहिँ इन्जिनियरिङ मेटेरियलमा पनि सोइलको बारेमा पढ्नुहुन्छ, किन भन्दा soil clay is the binding material, अनि क्ले is a ceramic प्रोडक्टको र मेटेरियल हो होइन। त्यस कारणले गर्दा त्यो कुरा पनि तपाईँले त्यहाँ पढ्नुहुन्छ। त्यस्तो भएर अब धेरै क्वेसनको मार्क्स चाहिँ बढ्ने गर्छ, 6 मार्क्सभन्दा कहिले कहिले 10 मार्क्ससम्म आइपुग्ने गर्छ, त्यहाँबाट पनि क्वेसनहरू रिपिट हुँदाखेरि। अब जे होस्, हामी अब्जेक्टिभ पढ्दा पनि त्यहाँबाट आउन सक्ने अब्जेक्टिभ क्वेसनहरू, केही कन्सेप्चुअल क्वेसनहरू मात्रै सोध्छ, त्यहाँबाट धेरै अब्जेक्टिभ क्वेसन त सोध्दैन। र यो पोर्सनमा छुट्याएको कोर्सबाट चाहिँ 6 मार्क्सको अब्जेक्टिभ क्वेसन चाहिँ हामीलाई सधैँ सोध्ने गर्छ। अब यहाँ चाहिँ अब त्यस्तो धेरै कन्सेप्चुअल चाहिँ होइन, सर्वेको जस्तो होइन, तर तपाईँले अब धेरै इन्फर्मेसनहरू याद गर्नुपर्ने खाले चाहिँ हुन्छ कि त्यहाँ जस्तो एकदमै घुमाउने खाले क्वेसन चाहिँ होइन। तपाईँलाई थाहा छ भने थाहा छ, थाहा छैन भने चाहिँ थाहा छैन भन्ने टाइपको क्वेसन चाहिँ आउँछ यसबाट होइन। त्यहाँ गर्दा सबै कन्टेन्टलाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नु पर्यो र त्यहाँ भनिएका कुराहरू, यहाँ पढिएका कुराहरू, सेन्टेन्सहरू, फर्मुलाहरू, ती कुराहरूलाई चाहिँ हामीले याद गर्न जरुरी छ होइन। अब सर्वे जस्तो चाहिँ एकदमै घुमाउन मिल्ने क्वेसन चाहिँ यहाँबाट आउँदैन होइन। कन्सेप्चुअली क्लियर छ भने you can answer the question. ल अब यो जेनरल कुरा गरिसकेपछि अब हाम्रो यहाँ चाहिँ सोइलको एकदमै पहिलो कुरा हामीलाई यहाँ के राखेको छ भने एउटा क्वेसन प्रायः यहाँबाट सोध्ने गर्छ, जस्तो जेनरल क्लासिफिकेसन अफ सोइल होइन, classification of soil depending on के, depending on formation, transporting agent Agent and deposit media हैन, डिपोजिट मिडिया। यो आधारमा सोइललाई चाहिँ हामीले विभिन्न जेनरली बाँड्ने गर्छौँ हैन। यसका मोडल क्वेसनहरू सहित हामी हेर्छौँ हैन, जेनरल क्लासिफिकेसन अफ सोइल। अब यो पोर्सनमा हामीले जियोलोजी पनि पढ्छौँ भनेर भन्यौँ हैन। सोइललाई पहिला डिफाइन गरौँ न। सोइल के हो त भन्दा soil is accumulation of particles, accumulation of particles formed by disintegration of rock, disintegration of rock. Rock disintegrate भएर बनेको जुन पार्टिकल छ त्यसको एकुमुलेसनलाई हामी सोइल भनेर भन्छौँ। अब हेर्नुहोस् है, यो रक, अब यो एउटा साइकल म तपाईँलाई देखाउँछु। रक, त्यहाँबाट सोइल, फेरि एगेन रकको एउटा साइकल छ क्या, जुन नेचुरल्ली चलेको छ। र यो साइकलमा रकबाट सोइल बन्दासम्म र सोइलबाट फेरि रक बन्दाखेरिको कुराहरू, हामी रकबाट सोइल बन्ने कुरा जस्तो हाम्रो रक जुन जमिनमा एक्सपोज छ त्यसलाई हामी आउटक्रप भनेर भन्छ। यो पनि एउटा क्वेसन है जुन चाहिँ जियोलोजीबाट हामीलाई सोध्छ होइन, पछि जियोलोजी हामी पढ्छौँ हामी। जब यसलाई एक्सटर्नल एजेन्टले एट्याक गर्छ नि, त्यो एक्सटर्नल एजेन्टको एट्याकबाट यो रक चाहिँ टुक्रिन्छ र केमा कन्भर्ट हुन्छ भन्दा सोइलमा कन्भर्ट हुन्छ हैन। यो सोइलको एउटा नाम भयो। यो सोइललाई ट्रान्सपोर्टिङ एजेन्टले यहाँबाट ट्रान्सपोर्ट गर्छ, ट्रान्सपोर्टिङ एजेन्टले हैन, अनि त्यहाँ लगेर यसरी लेयर लेयर डिपोजिट गर्छ है। यो नेचरमा यो कुरा चलिरहन्छ जसलाई हामी डिपोजिट भनेर भन्छ हैन, डिपोजिटेड सोइल के। हाम्रो केही ठाउँमा डिपोजिटेड सोइलहरू छ, त्यो पनि हामी चर्चा गर्छौँ हैन। जब यो डिपोजिट हुँदै जान्छ, माथिको सोइलको लेयरले तलको सोइलमा प्रेसर एक्जिट गर्न के अरे एक्ट गर्न थाल्छ। अब डिपोजिटको क्रम चल्दै जाँदा ह्युज डिपोजिसन हुँदै जान्छ, यो चलिरहेको पनि छ। अनि माथि रहेको सोइलको, यो सोइलको प्रेसर र हिटले गर्दा तलको लेयरमा के हुन्छ भन्दा कम्प्याक्सन एन्ड कन्सोलिडेसन हुन्छ। पहिला कम्प्याक्सन हुन्छ, कन्सोलिडेसन हुन्छ, सोइल पार्टिकलहरू एकदमै क्लोजर आउँछ। अनि माथिको प्रेसर र हिटको कारणले गर्दा यहाँ दुईटा फिनोमिना आउँछ। वेल्डिङ हुँदै जान्छ, सोइल पार्टिकलहरू जोडिँदै जान्छ क्या। वेल्डिङ के को कारणले गर्दा? Due to pressure and heat. पछि हामी जियोलोजीमा पनि यो कुरा फेरि रिपिट गर्छौँ। प्रेसर एन्ड हिटको कारणले गर्दा सोइल पार्टिकल वेल्डिङ हुन थाल्छ, जोडिँदै जान्छ। अर्को एउटा प्रोसेस पनि छ, दुईटा मेकानिजम हुन्छ कि, एउटा सिमेन्टेसन। हेर्नुहोस्, सिमेन्टेसन भनेको के, कुनै बाइन्डिङ मेटेरियल त्यहाँ बगाएर लग्यो पानीले, त्यो बाइन्डिङ मेटेरियल त्यो पार्टिकलको डिपोजिटभित्र छिर्यो र यो ब्याक टु the फेरि त्यसले बाइन्डिङ गरेर के भन्यो, रक बन्यो। हेर्नुहोस् है, रकबाट सोइल बनेर सोइल गएर विभिन्न ठाउँमा डिपोजिट हुने क्रममा सोइलका विभिन्न जेनरल नेमहरू छ, जेनरल नेम त्यो चाहिँ सोइलको अन्तर्गत हामी च्याप्टर 1 मा पढ्छौँ र यहाँबाट पनि क्वेसन सोधिरहेको छ। फेरि त्यो सोइलबाट वेल्डिङ र सिमेन्टेसन भएर फेरि जुन रक बन्छ, यसमा पनि रकका विभिन्न नामहरू छ, त्यहाँबाट पनि हामीलाई क्वेसन सोध्छ। त्यो चाहिँ जियोलोजी पार्टमा पर्छ होइन। यो कुरा चाहिँ हामीले यो रक सोइल रक साइकल चाहिँ नेचरमा चलिरहेको हुन्छ। त्यसमा गर्दा अब जस्तो हाम्रो हिल्ली एरियामा सोइल फर्मेसन भयो, अहिले पनि त्यो सोइललाई के गर्छ, ट्रान्सपोर्टिङ एजेन्टले लिएर जान्छ, विभिन्न ठाउँमा लगेर डिपोजिट गर्छ। त्यो डिपोजिटेड ठाउँमा चाहिँ थुप्राउँदै जाँदा थुप्राउँदै जाँदा माथिको लेयरले तलको सोइललाई कम्प्याक्सन एन्ड कन्सोलिडेसन गर्दै गएपछि वेल्डिङ र सिमेन्टेसन भएपछि फेरि त्यो ब्याक टु the रकमा आउँछ। अब त्यहाँ रक फर्मेसन भइरहेछ। यो साइकललाई हामी रक सोइल रक साइकल भनेर भन्छ होइन।
त्यसो भने अब हामी जाउँ फर्मेसन अफ सोइल हैन। फर्मेसन कसरी हुन्छ? एउटा प्रोसेस छ वेदरिङ भन्ने। वेदरिङको डेफिनेसन के हो? यो प्रोसेस, यो चाहिँ नेचुरल प्रोसेस हो। Process of weakening of rock. Rock बिस्तारै कमजोर बन्दै जाने प्रोसेसलाई हामी वेदरिङ भन्छ। भने यसको रिजल्ट के हुन्छ? यो वेदरिङको रिजल्ट चाहिँ रक टुक्रिन्छ कि, डिसइन्टिग्रेसन अफ रक। रक बिस्तारै सोइलमा फर्मेसन हुन्छ र यहाँबाट के भन्छ भन्दा फर्मड सोइल हैन। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसो भने यो जुन रुख विकनिङ हुने प्रोसेस छ यसको टाइप्स कतिको प्रकार छ? टाइप्स अफ वेदरिङ, दुईटा खाले वेदरिङ चाहिँ चलिरहेको हुन्छ। एउटा फिजिकल वेदरिङ, अर्को के केमिकल वेदरिङ। यो दुईटा वेदरिङ चाहिँ चलिरहेको हुन्छ। अब यहाँ केही पोइन्टहरू तपाईँले याद गर्न जरुरी छ। अब यहाँ तपाईँले सुनिसकेपछि धेरै पढ्न पनि पर्ने खाले कुरा होइन, यो याद भइहाल्छ कि। फिजिकल वेदरिङमा के हुन्छ? फिजिकल वेदरिङमा चाहिँ रक ओन्ली कन्भर्टेड टु के? Converted to smaller particles. Rock चाहिँ स्मलर पार्टिकल्समा कन्भर्ट हुन्छ कि, but only converted to smaller particle, but के? But mineral remain same as parent rock, remains same as parent rock. Parent रकमा जे मिनरल छ त्यही मिनरल रह्यो भने that is the physical weather. अब हेर्नुहोस् है, त्यसो नै फिजिकल वेदरिङबाट एउटा क्वेसन है, यो पनि एउटा क्वेसन हो। फिजिकल वेदरिङ is हैन, फिजिकल वेदरिङ is भनेर भन्छ, अप्सनमा त्यो राख्छ है। Rock only converted to smaller particles, बीमा राख्छ mineral remain same as parent rock, Seema both, डीमा non, and दुईटै कुरा हुनुपर्छ। तर केमिकल वेदरिङमा चाहिँ rock not only converted to mineral also change, mineral also change. सानो पार्टिकलमा कन्भर्ट मात्रै हुँदैन, मिनरल पनि नयाँ फर्मेसन हुन्छ। That is chemical weathering. यो दुईटै कुरा हुन्छ यहाँ। यसमा चाहिँ मिनरल रिमेन सेम, यसमा चाहिँ मिनरल अल्सो चेन्ज हैन। त्यसो भने फिजिकल वेदरिङबाट के बन्छ, यो अर्को क्वेसन हो। फिजिकल वेदरिङबाट चाहिँ दुईटा चिज बन्छ, एउटा ग्राभेल, अर्को sand. Gravel and sand are the result of physical weathering. भने केमिकल वेदरिङबाट के बन्छ? Silt and clay are the result of chemical weathering. यो कुरा हामीले ध्यान दिन जरुरी छ है। अब त्यसो भने फिजिकल वेदरिङको कजेज के हो? कजेज, यसको कजेजमा सबभन्दा पहिलो कारण भनेको हिट हो के। दिउँसभरि घाम लाग्छ, रकलाई तताउँछ, एक्सपान्सन हुन्छ, बेलुकी पछि घाम डुबेपछि टेम्परेचर फल हुँदै जान्छ, कन्ट्र्याक्सन हुन्छ रातभरि, फेरि भोलिपल्ट घाम लागेपछि एक्सपान्सन, यो दैनिकी चल्छ कि रेगुलर एक्सपान्सन एन्ड के कन्ट्र्याक्सन भयो। जसको कारणले गर्दा रक बिस्तारै कमजोर हुँदै जान्छ। दोस्रो कारण हिट चाहिँ मेजर कारण हो। दोस्रो कारण चाहिँ एब्रासन, कहाँ कहाँ रक कहीँ कहीँ चाहिँ रकहरूको बिचमा घर्षण भएर रक टुक्रिन्छ हैन।
यसलाई हामी एब्रासन भनेर भन्छ। यो दोस्रो कारण जसको कारणले गर्दा के भन्छ भन्दा चाहिँ रक टुक्रिन्छ। त्यस्तै अर्को तेस्रो के भन्दा वेज एक्सन अफ आइस भन्छौँ क्या। वेज एक्सन अफ आइस यो भने चाहिँ के भने जब तपाईँले पानी पर्छ या शीत पर्छ रकको पोरभरि पानी छिर्छ, अनि जब जो चाहिँ जाडो ठाउँमा हुन्छ यो कारणले, अनि जब तपाईँको चाहिँ मौसम माइनस डिग्री सेल्सियसतिर चेन्ज हुन्छ त्यसपछि के हुन्छ भन्दा पानी चाहिँ आइसमा कन्भर्ट हुन्छ। पानी आइसमा कन्भर्ट भएपछि के हुन्छ आइसले भन्दा 0 डिग्रीदेखि -4 डिग्री सेल्सियससम्म आफ्नो भोल्युम बढाउँछ। अब त्यो भोल्युम बढाउँदा के गर्छ त भन्दा अहिले पोहोरभरि पानी भरिएको थियो, अब भोल्युम बढाउन त उसले सोइल रकको भित्तामा प्रेसर एप्लाई गर्छ र रकमा चिरा पार्छ। अर्को चौथो कारण छ के तपाईँको चौथो कारण चाहिँ spreading of root of tree के। पहिला रुख उम्रियो, त्यसको जरा छिद्रसम्म छिर्न सक्छ, सानो हुन्छ, अनि रुखको ग्रोथ हुँदै जाँदाखेरि जराको पनि ग्रोथ हुँदै जान्छ, अनि त्यसले त्यो चिरालाई के गरिदिन्छ भन्दा चाहिँ त्यो आएको सानो पोरभित्र छिरेको छिद्रभित्र छिरेको जराले रकलाई चिरा पारिदिन्छ हैन। These are the causes of यो चारवटा कारणले गर्दा ग्राभेल र स्यान्डको फर्मेसन हुने हो हैन। अब केमिकल वेदरिङको कजेज त केमिकल रियाक्सन भइहाल्यो। के के केमिकल रियाक्सन हुन्छ त? केमिकल रियाक्सन्सहरू के के हुन्छ भन्दा चाहिँ एउटा भयो हाइड्रेसन भन्ने, हावामा रहेको हाइड्रोजन र रकको मेटलको बिचको रियाक्सन। अर्को छ अक्सिडेसन भन्ने, रकमा रहेको के अरे चाहिँ मेटल र अक्सिजनको बिचको रियाक्सन हावामा भएको। अर्को हुन्छ कार्बोनेसन, कार्बन डाइअक्साइड र वाटर मिल्दाखेरि कार्बोनिक एसिड बनाउँछ र त्यो कार्बोनिक एसिडले रकलाई डिजल्भ गरिदिन्छ। अर्को छ सोलुसन, कुनै कुनै रक पानीमा डिजल्भ हुन्छ अनि हिलो बन्छ, that is the clay. र अर्को छ हाइड्रोलाइसिस, हाइड्रोलाइसिस हुँदाखेरि पानी चाहिँ H plus र OH माइनसमा टुक्रन्छ, अनि यो H प्लसले के गर्छ भने रकमा रहेको मेटललाई डिस्प्लेस गरेर डिस्प्लेसमेन्ट रियाक्सन गर्छ। H2O H plus र OH माइनसमा कन्भर्ट हुने र यसले चाहिँ रिप्लेसमेन्ट रियाक्सन गर्ने रियाक्सन हैन। यस्ता रियाक्सनहरू हुन्छ जसको कारणले गर्दा सिल्ट एन्ड क्लेको चाहिँ फर्मेसन हुन्छ। यो कुरा हामीले यसरी ध्यान दिन जरुरी छ। त्यसो हो भने यहाँ अर्को कुरा हेर्नुहोस् है, यसरी सोइलहरू फर्मेसन हुँदाखेरि फर्मेसन हुन्छ कसरी भन्ने थाहा पाएपछि सोइलका विभिन्न नामहरू हेर्नुहोस् है। हिल्ली एरियामा रक एक्सपोज छ, यो एक्सपोज भएको रकलाई जब एक्सटर्नल एजेन्टले एट्याक गर्छ यो वेदरिङ हुँदै जान्छ र यो बिस्तारै सोइलमा कन्भर्ट हुन्छ। त्यसैले गर्दा हामीले हिल्ली एरियामा के देख्छौँ भने टप सोइल चाहिँ टपमा चाहिँ सोइल देख्छौँ र केही डेप्थमा गएपछि हिल्ली एरियामा रक नै फेला पर्छ। अब हेर्नुहोस् है, यो सोइलको नाम के हो हेर्नुहोस् है, यो सोइललाई हामी रेसिडुअल सोइल भनेर भन्छौँ। रेसिडुअल सोइल, यो रेसिडुअल सोइलको बारेमा तपाईँलाई अब्जेक्टिभमा सोध्यो भने कसरी भन्छ बुकले भन्छ भन्दा यसरी soil formed and placed at same place of parent rock भनेर भन्छ। त्यो भन्यो भने रेसिडुअल सोइल। नेपालमा रेसिडुअल सोइल कहाँ पाइन्छ? हिल्ली एरियामा।
हेर्नुहोस् है, अब यो रेसिडुअल सोइलको बारेमा सोध्नु पऱ्यो भने यसरी सोध्छ कि soil formed and place at same place of parent rock is known as, हैन। अब यो सोइललाई केले तान्यो? अरूले होइन, ग्राभिटीले तान्यो र स्लाइड गर्यो यो सोइल र तपाईँको हिलको बेसमा भएर जम्मा हुन्छ। धेरै ठाउँमा यस्तो, हामी के के ठाउँमा यस्तो फेला पर्छ। यो सोइलको नाम के भन्छ भनेर भन्छ। यो सोइलको नाम कोलुभियल सोइल। यो पनि सोधिरहेको छ। यसलाई चाहिँ के भनेर सोध्छ? Soil pulled by gravity and deposited as अथवा placed at के base of hill, base of hill, that is known as the colluvial soil, हैन। कहिले कहिले तपाईँलाई soil pulled by gravity is भनेर त्यहाँ चाहिँ कोलुभियल सोइल भनेर नराखिकन अर्को अप्सन राख्ने पनि गरेको छ, हैन। त्यो अप्सनको नाम चाहिँ के हो भने यसको एक्जाम्पल चाहिँ एउटा ट्यालस भन्ने, ट्यालस। ट्यालस चाहिँ एउटा एङ्गुलर फ्रेगमेन्ट को डिपोजिट हो कि रक वेदरिङ भएर बनेको एङ्गुलर फ्रेगमेन्टहरूको डिपोजिट, त्यसलाई हामी चाहिँ ट्यालस भनेर भन्छ, ट्यालस भनेर भन्छ। यो चाहिँ हामीले ध्यान दिन जरुरी छ, होइन। अब चाहे रेसिडुअल होस् या कोलुभियल होस्, त्यसलाई ट्रान्सपोर्टिङ एजेन्टले त्यहाँबाट लिएर जान्छ। के हो ट्रान्सपोर्टिङ एजेन्ट? यही हो क्वेसन सोध्ने। ट्रान्सपोर्टिङ एजेन्टले त्यहाँबाट लैजान्छ। अब के के हुन्छ त्यो ट्रान्सपोर्टिङ एजेन्ट हेर्नुहोस्।
मसँग खेलाउने न।
त्यो ट्रान्सपोर्टिङ एजेन्ट अनि कहाँ लगेर जम्मा गर्छ?
छ।
Deposit media,
media.
Deposit media होइन, त्यसपछि नेम अफ सोइल अनि नेम अफ सोइल र रिमार्क्समा, होइन। अब यिनीहरूबाट हामीलाई केही कुराहरू याद गर्नै पर्छ। क्वेसन धेरै ताल सोधेको छ। ट्रान्सपोर्टिङ एजेन्टमा चाहिँ वाटरले हामीलाई तिन ठाउँमा लगेर सोइललाई डिपोजिट गर्छ। एउटा रिभर बेसिनमा। अब मैले तपाईँलाई रिभर बेसिनमा जम्मा गरेको सोइललाई के भन्छ भनेर सोध्यो भने त एलुभियल सोइल भन्छ। तर तपाईँलाई जाँचमा यस्तो भन्ने गर्छ कि यस्तो खाले ताले सोधेको चाहिँ soil deposited by current water भनेर अलिकता उसले घुमाएको होइन, करेन्ट वाटर भन्ने बित्तिकै रिभर हो भनेर बुझिहाल्नु थियो। That the alluvial soil. र यो एलुभियल सोइलको एक्जाम्पल के थाहा छ? तराईमा, नेपालको तराईमा एलुभियल सोइल फेला पर्छ। तपाईँलाई यही कन्सेप्टले तपाईँलाई मैले हिजो भनेको थिएँ नि, a bridge is going to be constructed in के Taplejung district and then what type of foundation will you suggest भन्ने क्वेसनमा यो तपाईँलाई एन्सरमा एउटा क्लोजिङ चाहिँ प्याराग्राफ लेख्नुपर्छ भनेर भनेको थिएँ। यही कुरा हो। In hilly area we can found the residual soil as a top soil and the rock boulder as a bearing layer. So from the strength point of view of strength, the soil layers in hilly area found to be in high strength condition, and for the high strength condition, the best type of foundation for bridge. Short span हो भने के भन्दा open bridge, that is shallow foundation. Long span bridge हो भने you can construct the pile foundation. यो कुरा हामीले ध्यान दिनु जरुरी छ। हेर्नुहोस् है, अब यही कुरा तराईमा तपाईँलाई मैले हिजो एउटा क्वेसन गर्नु भनेको थिएँ, a bridge is going to be constructed in Bara district, then what type of foundation will you suggest?
अब तराईको मैले कुरा भनिसकेँ भर्खरै। In Terai we found the alluvial soil which is in compacting and consolidating phase, so found to be in medium strength condition. र for medium strength condition the best type of foundation के भन्दा पाइल अर वेल होइन, चाहे ब्रिज सर्ट स्पान होस् या लङ स्पान होस्, तराईमा हामीले कि पाइल युज गर्छौँ कि वेल, र त्यो मध्ये पनि बेस्ट, त्यो मध्ये भन्दा पनि बेस्ट चाहिँ के भन्दा वेल हो। यो कुरा हामीले ध्यान दिन जरुरी छ होइन। अर्को छ लेकको बेसिनमा, लेकको बेसिनमा जम्मा भएको सोइललाई ल्याकुस्ट्रिन सोइल भन्छ। ल्याकुस्ट्रिन सोइल यो कहाँ छ? केटिएम कालो माटो इन काठमाडौँ भ्याली, कालो माटो इन केटिएम। र हिजो तपाईँलाई मैले एउटा क्वेसन पनि भनेको थिएँ, सोधिरहेको क्वेसनमा, bridge is going to be constructed in Kathmandu valley on Bagmati river, then what type of foundation will you suggest भनेर तपाईँले टाइप्स अफ फाउन्डेसन लेखिसकेपछि र त्यसको सुइटेबिलिटी लेखिसकेपछि तपाईँले कन्क्लुडिङ प्याराग्राफ हेर्नुपर्छ। In Kathmandu valley we found the kalo mato as a bearing layer and the kalo mato is found to be in के compressible and in medium shear strength condition, and for this type of the foundation best type of foundation are pile or pier. Kathmandu भ्यालीमा हामी कि पाइल बनाउँछौँ कि पायर बनाउँछौँ, यो ब्याकग्राउन्ड त्यहाँ सब्जेक्टमा युज हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा पनि यो टपिक चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ लेक रिभरको के अरे सीको बेसिनमा होइन, सी बेसिनमा लगेर जम्मा गर्यो भने यो सोइललाई हामी मेरिन सोइल भनेर भन्छ। नेपालमा यो सोइल छैन। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईँले बुझ्नुपर्छ तिनवटा रिजन, हिल्ली एरिया डाँडाहरूमा, काठमाडौँ बेसिनमा, त्यसपछि गएर अर्को चाहिँ तराई। यो तिनवटा चाहिँ विशेष स्थिति छ, हाम्रो तिनवटामा फरक फरक स्थिति छ। त्यो कुरा मैले तपाईँलाई यहाँ बताएँ। यो कुरा सब्जेक्टिभको लागि एकदमै कन्सेप्चुअल कुरा हो। एनालाइटिकल क्वेसनमा यो कुरा तपाईँले बुझ्न जरुरी छ। अब अर्को छ तपाईँको ट्रान्सपोर्ट गर्नेमा के पर्छ, विन्ड होइन। यो चाहिँ विशेष गरी डेजर्ट एरियामा चाहिँ धेरै ट्रान्सपोर्ट गर्छ क्या। र यो सोइललाई के भन्छ, एयोलियन सोइल। अब तपाईँलाई यसरी सोध्ने गरेको छ कि the wind borne soil भन्छ क्या, हावाले लिएर आएको सोइल विन्ड बोर्न सोइल is होइन, the wind borne soil is भनेर सोध्छ। त्यो पनि हामीले ध्यान दिन जरुरी छ। र त्यसलाई हामी एयोलियन भन्ने अप्सन छ भने त एयोलियन, कहिले कहिले यो अप्सन पनि लाग्छ रिमार्क्समा loess. Loess is a popular example of के भन्दा aeolian soil, wind borne soil. यो चाहिँ लोएस चाहिँ कस्तो सोइल हो भने यो फाइन सोइल, येलो कलरको फाइन सोइलहरूको डिपोजिट हो क्या। डेजर्ट एरियामा मोस्टली विन्ड सोइल नै पाउँछ, तर यो लोएस चाहिँ डेजर्ट एरियामा त स्यान्डभरि ट्रान्सपोर्टेड हुन्छ क्या नि, तर यो लोएस चाहिँ फाइन सोइल हावाले उडाएर जम्मा गरेको फाइन सोइलको डिपोजिट हो। यो ग्लोबल्ली पपुलर सोइलमा पर्छ। त्यो भएर यो लोइस भनेर राखिदिन्छ कहिले कहिले। अर्को छ ग्लासियर। हाम्रो हिमालयन रिजनमा धेरै हिउँ पर्यो भने ग्लासियर डिपोजिट हुन्छ र त्यसले चाहिँ ट्रान्सपोर्ट गरेर अथवा त्यो स्लाइड गरेर एट बेस अफ माउन्टेनमा लगेर सोइललाई डिपोजिट गर्ने गरेको पाउँछौँ हामी। यसलाई हामी ग्लासियर डिपोजिट भनेर भन्छ। ग्लासियर डिपोजिट। यो ग्लासियर डिपोजिट चाहिँ जेनरली यसलाई के भन्छ भन्दा जेनरली यसलाई ड्रिफ्ट भन्छ होइन। यो वर्डहरू पनि याद गर्नु होला, ड्रिफ्ट। अब काहीँ काहीँ यो टिल भन्ने वर्ड युज हुन्छ, ड्रिफ्ट। र अर्को छ टिल भन्ने। यो टिल चाहिँ कुन बेला भन्ने भन्दा डिपोजिटेड बाई मेल्टिङ ग्लासियर भन्यो भने, मेल्टिङ ग्लासियर, कसै कसैले ग्लासियरलाई आइस पनि भन्छ नि।
भन्यो भने चाहिँ त्यसलाई हामी टिल भनेर भन्छौँ। ल, यति कुराहरूबाट हामीलाई बेला बेलामा अब्जेक्टिभ क्वेसन चाहिँ सोधिरहेछ। यो कन्सेप्ट सब्जेक्टिभमा पनि युज हुन्छ भनेर मैले तपाईँलाई भनिहालेँ। This is the general classification of soil. सोइललाई हामी यसरी जेनरल रूपमा चाहिँ क्लासिफाई गर्छौँ। अब अर्कोमा जाउँ हामी। एउटा न एउटा क्वेसन कहिले पनि छोड्दैन यसबाट। थ्री फेज अफ सोइल के हो? सोइलको थ्री फेज भनेको यहाँबाट एउटा न एउटा क्वेसन मैले फेरि दोहोऱ्याइरहेको छु, एउटा कहिले पनि छुट्दैन, एकदमै इम्पोर्टेन्ट च्याप्टर अन्तर्गत पर्छ यो। अब हेरौँ त्यो भनेको के। सोइलमा इन जेनरल कन्डिसनमा चाहिँ, इन जेनरल कन्डिसनमा हेर्ने हो भने तपाईँले एउटा सोइलको डल्लोलाई माइक्रोस्कोपबाट ल्याएर हेर्ने हो भने यस्तो देख्छौँ हामी। माइक्रोस्कोपबाट ल्याएर हेर्ने हो भने यसरी सोइल पार्टिकलहरू कुनै गोला कुनै लाम्चाहरू यसरी जम्मा भएर बस्छ हैन। These are the soil particle. अब यो सोइल पार्टिकल केले बनेको? सोइल पार्टिकल बनेको केले हो? सोलिडले हो। सोइल पार्टिकलको नेचर के हुन्छ? सोलिड, रक टुक्रेर बन्यो हो नि त हैन। सोइल पार्टिकलको बीचमा एउटा सोलिड चाहिँ सोइल पार्टिकललाई सोलिड भन्छ हामी, सोइल पार्टिकल्स। अनि सोइल पार्टिकलको बीचमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, बीचमा के छ? भोइड क्रिएट भएको छ हैन, भोइड। यो भोइडमा चाहिँ केही मात्रामा हेर्नुहोस् है, केही मात्रामा वाटर हुन्छ भने केही मात्रामा एयर हुन्छ, केही मात्रामा वाटर हुन्छ, केही मात्रामा एयर हुन्छ। त्यस कारण गर्दा हेर्नुहोस् त, इन जेनरल कन्डिसनमा सोइलमा के भयो? जेनरल कन्डिसनमा सोइलमा तपाईँले के के पाउनुभयो? सोलिड, वाटर अनि एयर। त्यसो भएर यसलाई हामी थ्री फेज मेटेरियल भन्छौँ। जेनरल कन्डिसनमा सोइल थ्री फेज मेटेरियलको रूपमा हुन्छ। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। इन जेनरल कन्डिसन सोइललाई हामी थ्री फेज मेटेरियलको रूपमा चाहिँ पाउँछौँ यो। तर सोइल सधैँ थ्री फेज मेटेरियलको रूपमा रहँदैन। दुईटा एक्सट्रिम कन्डिसन पनि छ सोइलको। एक्सट्रिम कन्डिसन के के छ? दुईटा एक्सट्रिम कन्डिसन हेर्नुहोस्। ड्राई सोइल, घाम लाग्यो धेरै अथवा हिटको कन्ट्याक्टमा आयो भने वाटर जति सबै भ्यापोराइज भएर जान्छ। त्यो बेलामा अनि वाटर बसेको ठाउँमा पुरै एयर गएर बस्छ र त्यस्तो बेलामा हाम्रो सोइलमा के हुन्छ? हाम्रो सोइलमा चाहिँ तपाईँको सोलिड प्लस एयर मात्रै हुन्छ, फुल भोइड। त्यस्तै तपाईँको सोइल के भयो? स्याचुरेटेड भयो। कसैले स्याचुरेटेड मात्रै भन्छ, कसैले फुल्ली स्याचुरेटेड भन्छ, एउटै हो कुरा। त्यो बेलामा भोइड भरि पानीले भरिन्छ, सोलिड प्लस वाटर के फुल भोइड भरि वाटर हुन्छ। यो दुईटा कन्डिसनमा पनि हामीले सोइललाई फेला पार्न सक्छौँ। हेर्नुहोस् है, अब यो कन्डिसनमा चाहिँ सोइल केमा हुन्छ? टु फेजमा। यो कुरा हामीले ध्यान दिनु जरुरी, टु फेजमा। त्यसो हो भने यसलाई हामी टु फेज अफ सोइल भनेर भन्छौँ। त्यसो हो भने सिङ्गल फेज सोइल हुन्छ कि हुँदैन? यो पनि हामीले एउटा क्वेसन तपाईँले बुकमा देख्न सक्नुहुन्छ। सिङ्गल फेज अफ सोइल तपाईँले एकदमै क्लियरली बुझ्नु होला। यो भनेको जिरो भोइड हुनुपर्छ। जिरो भोइड छैन भने सिङ्गल फेज पोसिबल छैन। यो चाहिँ practically not possible. Zero void हुनु चाहिँ प्र्याक्टिकल्ली पोसिबल छैन।
Not possible. सोइलमा zero void हुनै सक्दैन। तर थ्योरिटिकल कुराको चाहिँ छ फेरि, जाँचमा सोध्यो भने चाहिँ तपाईँले theoretical answer, theoretically single phase soil केलाई भन्छौँ हामी? थ्योरिटिकल्ली सिङ्गल फेज चाहिँ यदि अप्सनमा यस्तो छ fully compacted and fully consolidated soil भन्यो भने चाहिँ त्यो सिङ्गल फेज हो भनेर बुझ्नुपर्छ। एन्ड फुल्ली कन्सोलिडेटेड सोइल, यो कुरा हामीले ध्यान दिन जरुरी छ। फुल्ली कम्प्याक्टेड र फुल्ली कन्सोलिडेटेड छ भने चाहिँ त्यसलाई हामी कन्सोलिडेटेड सोइल, यो चाहिँ हामीले ध्यान दिन जरुरी छ। यो पनि हामीलाई सोध्न सक्छ। तर जेनरली सोइल थ्री फेजमा हुन्छ, एक्सट्रिम कन्डिसनमा टु फेजमा पुग्छ, ध्यान दिनु होला। र सिङ्गल फेज चाहिँ प्र्याक्टिकल्ली पोसिबलै छैन, तर थ्योरिटिकल्ली सिङ्गल फेज सोइल भनेर भन्यो भने that is the fully compact and fully, यो पनि क्वेसनको रूपमा चाहिँ हामी देख्न सक्छौँ। ल, यो कुरा चाहिँ थ्री फेजमा हामीले यहाँ चार पाँचवटा क्वेसन आउन सक्ने इन्फर्मेसन मैले तपाईँलाई दिएँ होइन। त्यसो भने सबैभन्दा बढी क्वेसन सोधेको ठाउँ basic terms of three phase. Three फेजको basic टर्म्सहरू के के छ होइन, हेरौँ। यहाँबाट त सबभन्दा बढी क्वेसन सोध्ने पोर्सन पर्छ। अब थ्री फेज भनेको डायग्रामलाई हामी यसरी सोइलमा भएको थ्री फेज डायग्रामलाई थ्री फेजलाई छुट्याउँ न होइन। केही पोर्सन सोलिड छ, सोलिड होइन, वाटर छ केही पोर्सन, तिनटालाई छुट्टा छुट्टै हेरौँ हामी। एयर छ केही पोर्सन। भोल्युमको टर्ममा हेर्ने हो भने this is the volume of solid, यो भनेको भोल्युम अफ व्हाइट, यो भनेको भोल्युम अफ एयर, यो भनेको भोल्युम अफ वाटर होइन। त्यस्तै मासको टर्ममा हेरौँ न, mass of air, mass of water, mass of solid, मासको टर्ममा एक्सप्रेस गर्न सक्यौँ। यसैलाई हामी वेटको टर्ममा एक्सप्रेस गर्ने नि, weight of air, weight of water, weight of solid, तिनटाको टुक्रो छुट्टा छुट्टै हेर्ने भने यो कुरा हामीले ध्यान दिनु जरुरी छ। अब हेरौँ यिनीहरूको बिचको आपसी रिलेसन के छ होइन, त्यो कुरा हामीले यसरी हेर्नु पर्यो होइन। अब यी टर्मिनोलोजीमा यी सबै रिलेसनहरू आउँछ। सबभन्दा पहिलो बेसिक टर्म छ void ratio, denoted by E। के हो void ratio भने यो रिलेसन दुई चार चोटि नै सोधिसकेको छ, अझ बढी सोध्यो होला। Equals to volume of void by volume of solid, यो रिलेसन याद गर्नु पर्यो एउटा कुरा। अर्को कुरा तपाईँको यहाँ सोध्न सक्ने अर्को कुरा चाहिँ के भने यो ई को रेन्ज कति हुन्छ, रेन्जको कुरा के, ई को रेन्ज चाहिँ तपाईँको ई जिरोसँग कहिले बराबर हुन सक्दैन, भनेपछि जिरोभन्दा अलवेज ग्रेटर हुन्छ। यो अर्को पनि याद गर्नु, also can be greater than one, one भन्दा पनि ठुलो हुन सक्छ। यो कुरा हामीले यसरी ध्यान दिनुपर्ने, also can be greater than one होइन। अब अर्को porosity denoted by small letter N. What is the porosity? Porosity भनेको volume of void by total volume हो। यो फर्मुला यो पनि सोधिरहेको छ। अब अर्को सोधेको रेन्जको कुरा कति हुन्छ पोरोसिटी? पोरोसिटी कहिले पनि जिरोसँग बराबर हुन सक्दैन, तर जहिले पनि लेस देन वान हुन्छ, ध्यान दिनुलाई।
वानभन्दा बढी कहिले पनि हुन सक्दैन, वानसँग इक्वल पनि हुन सक्दैन, किनकि भोल्युम।
हुन्छ भनेर पनि क्वेसन हामीलाई सोधिरहेको छ। अब अर्को क्वेसन चाहिँ यो दुईटा बीच रिलेसन के हुन्छ, यो दुईटाको बीचको रिलेसन हामीलाई एउटा क्वेसनको टर्ममा चाहिँ छ हैन, सोधिरहेको क्वेसनमा यसको रिलेसन चाहिँ यस्तो हुन्छ, यिनीहरूको बीचको रिलेसन चाहिँ n equals to E by 1 plus A, अर्थात् यस्तो पनि लेख्न सक्छौँ हामी E equals to N by 1 minus N, हैन। अब यो अब अर्को एउटा क्वेसन छ यो दुईटासँगै रिलेटेड। तपाईँलाई एउटा क्वेसन के हो भने which is for same soil which is smaller भन्दा भोइड रेसियो र पोरोसिटी मध्ये कुन चाहिँ स्मलर छ भन्ने क्वेसन पनि छ। भोइड रेसियो र पोरोसिटी मध्ये पोरोसिटी स्मलर हुन्छ। त्यसले गर्दा यो चाहिँ हामीले बुझ्न जरुरी छ। किन स्मलर छ भन्दा यहाँ चाहिँ टोटल भोल्युमले डिभाइड गरेको छ, त्यहाँ चाहिँ भोल्युम अफ सोलिडले के गरेको छ डिभाइड गरेको छ। त्यसले गर्दा टोटल भोल्युम चाहिँ बढी हुने भएर जहिले पनि इक्वल चाहिँ पोरोसिटी चाहिँ ऊभन्दा चाहिँ 1 हुन्छ, लेस हुन्छ भनेर हामीले बुझ्नु पर्यो होइन। अर्को छ तपाईँको के भने एयर कन्टेन्ट होइन, air content denoted by AC and AC equals to जहिले पनि के भन्दा volume of air by volume of void into 100% air content. अब यो एसी को भ्यालु, अब यो रेन्ज पनि फर्मुला आफैमा एउटा क्वेसन हो भने रेन्ज पनि यसको एउटा क्वेसनमा पर्छ। यसको रेन्ज चाहिँ कति हुन्छ त भन्दा यसको रेन्ज चाहिँ यस्तो हुन्छ, 0 हुन्छ। कुन बेला? यदि सोइल चाहिँ स्याचुरेटेड छ भने, हेर्नुहोस् है, स्याचुरेटेड भयो भने त भोइडभरि पानी हुन्छ नि त, त्यस्तो बेलामा यो के हुन्छ 0। इक्वल हुन सक्यो, ग्रेटर हुन सक्यो, कतिसम्म हुन सक्छ भन्दा 100% सम्म, 100% सम्म हुन सक्छ होइन। 100% कुन बेला हुन्छ? यदि तपाईँको सोइल चाहिँ ड्राई छ भने। यो कुरा पनि हामीले ध्यान दिन जरुरी छ होइन। ल, इन जेनरल कन्डिसनमा चाहिँ 0 र 100 को बिचमा हुन्छ। त्यस्तै अर्को एउटा फ्याक्टर के अरे चाहिँ बेसिक टर्म छ के भन्दा पर्सेन्टेज अफ एयर भोइड भन्छौँ हामी, Percentage of air void denoted by NA, र NA को रिलेसन चाहिँ के भने volume of air by total volume into 100% हैन। अब यो रिलेसन भयो, फर्मुला आफैमा एउटा इम्पोर्टेन्ट कुरा भयो हैन। त्यसको अलावा यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के भने रेन्ज कति हुन्छ रेन्ज, यो यसको त झन् एकदमै एउटा कन्सेप्चुअल कुरा के भने 0 हुन सक्छ, तर कहिले पनि 100% हुन सक्दैन, 100% अरू 1 कहिले हुन सक्दैन, किनभने volume of air volume of भोइडसँग त बराबर हुन सक्छ, टोटल भोल्युमसँग कहिले पनि बराबर हुन सक्दैन। यो कुरा हामीले याद गर्न जरुरी छ। त्यसो भने यिनीहरू दुईटाको बिचको रिलेसन के हुन्छ रिलेसन, यो पनि एउटा क्वेसन हुन सक्ने भयो। NA equals to N into AC, जहाँ एन भनेको पोरोसिटी हो। त्यस्तै अर्को एउटा क्वेसन हुन सक्छ एयर कन्टेन्ट र पर्सेन्टेज अफ एयर भोइडमा फर सेम सोइलमा which is smaller होइन, अर्थात् which is larger भनेर कुन चाहिँ सानो हुन्छ या कुन चाहिँ ठुलो हुन्छ, that is the question होइन। यो पनि आफैमा एउटा क्वेसन हो होइन। त्यस्तै अब अर्को टर्ममा जाउँ हामी ईमा, के मोइस्चर कन्टेन्ट।
Denoted by small W हैन। अब यो चाहिँ जहिले पनि के हुन्छ भन्दा mass of water by mass of solid into 100%। This is the relation of moisture content हैन। मोइस्चर कन्टेन्टको रेन्ज कति हुन्छ? यो जिरोसँग इक्वल हुन सक्छ कुन बेला? ड्राई भयो भने जिरोसँग बराबर चाहिँ बढी हुन सक्ने भइहाल्यो। अर्को एउटा ध्यान होला, also can be greater than 100%। यो पनि हामीले याद गर्न जरुरी छ। मोइस्चर कन्टेन्ट चाहिँ 100% भन्दा पनि बढी हुन सक्छ। अब हेर्नुहोस् है, यो मोइस्चर कन्टेन्ट चाहिँ सोइल जति मसिनो हुँदै जान्छ त्यसले त्यति नै बढी मोइस्चर कन्टेन्ट रिटेन गर्न सक्छ। त्यसको कारण के हो भने जति सोइल पार्टिकल सानो हुँदै जान्छ त्यति नै भोइडको साइज सानो हुँदै जान्छ भने नम्बर अफ भोइड बढ्छ कि। फेरि मैले दोहोऱ्याएँ हेर्नुहोस् यहाँ, भोइड अफ सोइल पार्टिकल जति स्मलर हुन्छ त्यति नै भोइडको साइज सानो हुन्छ भने त्यति नै per meter cube number of void चाहिँ बढ्छ। स्यान्ड र ग्राभेलको के हुन्छ, भोइडको साइज ठुलो हुन्छ तर number of void per meter cube कम हुन्छ। अनि ठुलो भोइड भयो भने के हुन्छ भन्दा पानी पर्यो र पानी भोइड भरिसकेपछि त्यो एउटा भोइडमा भएको पानीको मास बढी हुन्छ, ग्राभिटीले स्वाट्टै तानिदिन्छ। तर फाइन सोइलमा के हुन्छ भन्दा भोइडको साइज अत्यन्तै सानो हुँदाखेरि पुरै भोइड भरिँदाखेरि पनि मास कम हुने भएर ग्राभिटीले तान्न सक्दैन र त्यही सोइलमै बसिरहन्छ। त्यही भएर फाइन सोइलले अनि क्लेले अत्याधिक मोइस्चर कन्टेन्ट राख्न सक्छ। यो अत्याधिक मोइस्चर कन्टेन्ट क्लेले राख्न सक्ने भएर हामीलाई क्वेसन सोधेको छ, which soil has the capacity to retain large moisture content भनेर। भनेपछि तपाईँले बुझ्नु पर्यो ग्राभेलमा भन्दा स्यान्डमा बढी, स्यान्डमा भन्दा सिल्टमा बढी, सिल्टमा भन्दा क्लेमा बढी। र यसैमा अझ एउटा क्वेसनमा के भन्दा स्यान्ड, ग्राभेल, स्यान्ड, सिल्ट र क्ले राखेर एउटा क्वेसन हो भने अर्कोमा चाहिँ ग्राभेल या स्यान्ड मध्ये हटाएर अर्ग्यानिक क्ले भनेर राखिदिन्छ कि अर्ग्यानिक क्लेले झन् बढी पानी राख्न सक्छ। किन भन्दा यो त एक त क्ले हो, त्यसै बढी राख्न सक्छ। अर्को अर्ग्यानिक कन्टेन्ट छ भने अर्ग्यानिक कन्टेन्टले पनि पानी सोचिदिन्छ। त्यो भएर काठमाडौँको कालो माटो जुन छ, कालो माटोले अत्याधिक पानी राख्न सक्छ। हामीले 150% ग्रेटर देन 100% पानी पाउँछौँ हामी कालो माटो। यो कुरा हामीले ध्यान दिन जरुरी छ। र अर्को रिलेसन छ के भन्दा चाहिँ degree of saturation, degree of saturation भन्छ हामी, डिनोटेड बाई एसआरई। र एसआर भनेको जहिले पनि के हो, volume of water by volume of void into 100%। यो एसआर को भ्यालु, यसको रेन्ज पनि हैन, फर्मुला त याद गर्नु परिहाल्यो। रेन्ज हेर्नुहोस्, एसआर को भ्यालु जिरोसँग इक्वल हुन सक्छ कुन बेला, ड्राई भएर। एसआर को भ्यालु 100% भन्दा बढी हुन सक्दैन, किनकि भोल्युम अफ भोइड भन्दा बढी पानी 100% कुन बेला हुन्छ, स्याचुरेटेडको बेला। तर जेनरल कन्डिसन यानि नर्मल कन्डिसनमा चाहिँ जिरोभन्दा ठुलो 100 भन्दा कम हुन्छ। This is the range of degree of saturation. यो पनि एकदमै सोध्न सक्छ, याद गर्नुपर्ने कुरा हो। त्यसो हो भने अब फेरि जाउँ, यो दुईटाको बिचको रिलेसन के हुन्छ? यो दुईटाको बिचको रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ। पानी बढ्दै गयो डिग्री अफ स्याचुरेसन बढ्दै जान्छ, पानी घट्दै गयो डिग्री अफ स्याचुरेसन घट्दै जान्छ। र यिनीहरूको बिचको रिलेसन डाइरेक्टली हुन्छ भन्ने पनि थाहा पाउनु पर्यो। Relation is W into G. This is the very popular relationship. SR into E equals to W into G. G भनेको specific gravity of solid, E भनेको भोइड रेसियो, यो दुईटा कन्स्ट्यान्ट हुन्छ पार्टिकुलर सोइलको लागि। अनि बढ्ने र घट्ने भनेको त यो पानी बढ्दै गयो, डब्लु बढ्दै जान्छ, डिग्री अफ स्याचुरेसन बढ्दै जान्छ। यो रिलेसन भइसकेपछि एउटा क्वेसन हेरौँ न। The saturated soil has moisture 80% moisture, 80% moisture content. यो पनि एउटा सानोतिनो कन्सेप्चुअल क्वेसन है। If moisture reduced to 40%, then degree of saturation will be A मा 40%, B मा 50%, C मा 80%, D मा can't be said, भन्न सकिँदैन। के हुन सक्छ यसको एन्सर? हेर्नुहोस् है, रिलेसन त्यही माथि छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के भने हामीले यहाँ एउटा कुरा बुझ्न जरुरी छ। रिलेसन त माथि छँदैछ, एउटा कुरा बुझ्न पर्ने कुरा भने पहिलो स्टेटमेन्ट बुझ्न जरुरी छ कि the saturated soil has 80% moisture content. यो भनेको के हो भन्दा स्याचुरेटेड सोइल भने अब एसआरको भ्यालु 100% हुँदा मोइस्चर चाहिँ 80% भने हो। यो हुने बित्तिकै तपाईँले बुझिहाल्नुभयो। त्यसो भने मोइस्चर इक्वल्स टु 40%मा झर्दाखेरि डिग्री अफ स्याचुरेसन what क्वेसनले भनेको यो। त्यसो भए त एकदमै सजिलो भइहाल्यो, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेपछि तपाईँले हेर्नुहोस् है 80% हुँदा 100% छ भने 40% हुँदा 50% भयो। यस्तो खाले हामीले यसरी बुझ्न जरुरी छ। यस्तो क्वेसन पनि हामीलाई सोधिरहेको हामी फेला पार्छौँ। त्यस्तै अर्को एउटा टर्म छ जीमा, specific gravity of solid. G के हो स्पेसिफिक ग्राभिटी अफ सोलिड भनेको? यो स्पेसिफिक ग्राभिटी अफ सोलिड सोइलको लागि मात्रै होइन, तपाईँले इन्जिनियरिङ मेटेरियल कन्स्ट्रक्सन मेटेरियल पनि पढ्नुहुन्छ। एग्रिगेटको पनि स्पेसिफिक ग्राभिटी अफ सोलिड हुन्छ, सिमेन्टको पनि स्पेसिफिक ग्राभिटी अफ सोलिड हुन्छ। सिमेन्टको कति हुन्छ स्पेसिफिक ग्राभिटी अफ सोलिड? यो त सोधिएको पनि रहेको क्वेसन है। सिमेन्टको स्पेसिफिक ग्राभिटी अफ सोलिड 3 हुन्छ होइन। यस्तो कुरा पनि हामीलाई सोध्ने क्वेसनमा पर्छ होइन। ल त्यसो हो भने हेर्नुहोस् है, जे को लागि होस् स्पेसिफिक ग्राभिटी सोलिडको स्ट्यान्डर्ड डेफिनेसन छ क्या, G equals to mass of solid by के mass of same volume of water at 4 degree Celsius. This is the standard definition at 4 degree Celsius. पानी लिँदा हामी 4 डिग्री सेल्सियसको पानीसँग कम्पेयर गरेको, पानी 4 डिग्री सेल्सियसको लिनुपर्छ भने होइन, 4 डिग्री सेल्सियसको कम्पेयर गऱ्यौँ हामीले। अब 4 डिग्री सेल्सियसमा कम्पेयर गर्छौँ र हामीले जी चाहिँ 27 डिग्री सेल्सियसमा एक्सप्रेस गर्छौँ, किन भन्दा ल्याबको standard temperature 26 degree Celsius express at 26 degree Celsius. यो पनि याद गर्नु होला। अब यो mass of solid by mass same volume of मासबाट volume हटाइदिउँ न, सेम भोल्युम अफ मासबाट भोल्युम हटाएर हेर्ने हो भने G equals to rho S by rho W हुन्छ। म भोल्युम हटाइदिएको है, G equals to gamma S by gamma W हुन्छ। र किन 4 डिग्री सेल्सियससँग कम्पेयर गरेको भन्दा चाहिँ एट 4 डिग्री सेल्सियसमा रो डब्लुको भ्यालु 1 ग्राम पर सिसी हुन्छ, 1 ग्राम पर एमएल हुन्छ होइन। त्यस्तै तपाईँको चाहिँ 1000 केजी पर मिटर के हुन्छ है, अनि गामा डब्लुको value 9.81 kilo newton per meter cube हुन्छ। यो भ्यालु तपाईँले याद गर्नु जरुरी छ, यो स्ट्यान्डर्ड भ्यालु है। त्यसमा योसित कम्पेयर गर्यो कि 4 डिग्री सेल्सियस आयो। तपाईँले अर्को कुरा पनि बुझ्न जरुरी छ, यसबाट एउटा सब्जेक्टिभ क्वेसन न्युमेरिकल सोधिरहेको छ थ्री फेजबाट, सब्जेक्टिभमा, अब्जेक्टिभमा भए पनि सब्जेक्टिभमा यहाँबाट क्वेसन सोधिरहेको छैन। त्यही भएर यो भ्यालु हामीले याद गर्न जरुरी छ। हेर्नुहोस् है, this is the specific gravity of solid. यो छवटा चाहिँ सातवटा चाहिँ बेसिक टर्म्स अफ थ्री फेजको रूपमा हामीले व्याख्या गर्छौँ होइन। अब अर्को कुरा जाउँ हामी अलिकता three phase diagram in term of void ratio हेरौँ न, यहाँबाट पनि दुई चारवटा क्वेसन छ। Three phase diagram in term of void ratio, void रेसियोको टर्ममा हामीले थ्री फेज डायग्रामलाई एक्सप्रेस गर्न सक्छौँ। हेर्नुहोस् है, फेरि अहिलेकै कुरा थ्री फेज डायग्राम बनाइ हेरौँ है। This is the three phase diagram. यसको केही मात्रामा सोलिड हुन्छ है, solid, this is the volume of solid, र बाँकी रहेको volume, volume of void. Volume of भोइडमा केही मात्रामा पानी हुन्छ है, वाटर हैन, भने केही मात्रामा तपाईँको के हुन्छ भने एयर हुन्छ हैन, एयर वाटर। त्यसो भने यसलाई भोल्युम अफ एयर र भोल्युम अफ वाटर भनौँ र यिनीहरूको टोटल भोल्युम भी भयो। त्यसै गरी मासको टर्ममा मास अफ एयर हुन्छ, मास अफ वाटर हुन्छ, मास अफ सोलिड हुन्छ हैन, मास अफ सोलिड। अब त्यो मास अफ सोलिड वेटको टर्ममा हेर्ने हो भने weight of air, weight of water, weight of solid, वेटको टर्ममा पनि एक्सप्रेस गर्न सक्यौँ। सबैलाई हेर्नु चाहिँ भोइड रेसियोको टर्ममा टोटल मास कति हुन्छ यहाँ लेख्न सक्छौँ, टोटल वेट कति हुन्छ यहाँ लेख्न सक्छौँ। यसलाई अलिकति एक्सप्रेस गरेर हेरौँ न त होइन, in term of void ratio म तपाईँलाई एक्सप्रेस गर्दा जस्तो E equals to volume of void by volume of solid होइन। सबैलाई भोल्युम अफ भोइडको टर्ममा एक्सप्रेस गर्ने हो भने हामी के गर्छौँ भन्दा taking volume of void equals to E मानिदिन्छौँ हामी। हेर्नुहोस् त, अब यहाँ तपाईँको सोध्छ यहाँ कुराहरू, यो मान्ने बित्तिकै के के आउँछ हेर्नुहोस् यहाँ, volume of void equals to E मान्नुभयो तपाईँले भनेपछि अटोमेटिकल्ली भोल्युम अफ सोलिड कति आउँछ हेर्नुहोस् त, 1 आउँछ, इक्वल्स टु 1। भनेपछि टोटल भोल्युम कति हुन्छ 1 प्लस ई। यहाँ तपाईँको दुईटा क्वेसन बनिहाल्यो कि क्वेसन मैले तल लेखेँ नि त, in three phase diagram volume of solid is taken as एमा कति 1, बीमा कति ई, सीमा कति 1 प्लस ई, डीमा कति नन ए। वान क्वेसन बनिहाल्यो कि भोल्युम अफ सोलिड कति छ 1। अर्को क्वेसन हेरौँ न यसैमा, in three phase diagram total volume of solid ठाउँमा total volume of soil mass is taken as भन्छ।
सोइल मास यसलाई हटाएर त्यसको ठाउँमा यो राख्दै is taken as. दोस्रो क्वेसन, टोटल भोल्युमलाई हामी कति लिन्छौँ? 1 प्लस ई। यस्तो क्वेसन पनि हामीलाई यहीँ दुईवटा क्वेसन है। जहिले पनि हामी थ्री फेज डायग्रामलाई इन टर्म अफ भोइड रेसियोको टर्ममै एक्सप्रेस गर्छौँ प्रायः जसो होइन। जेनरली थ्री फेज भन्ने बित्तिकै भोइड रेसियोको टर्ममा हो भनेर बुझ्नुपर्छ। सबैलाई तपाईँले भोइड रेसियोको टर्ममा एक्सप्रेस गर्दै जाउँ न। भोल्युम अफ वाटर र एयरलाई पनि एक्सप्रेस गरौँ। एसआर इक्वल्स टु के? Volume of water by volume of void होइन। भोल्युम अफ भोइड ई आएको कारणले गर्दा volume of water SR into E आयो कि, SR into E. Volume of water SR into A भने भोल्युम अफ एयर के हुन्छ? ईमा एसआरई घटाउने त नि, भोल्युम अफ भोइड ई छ, एसआरई भनेपछि यो घटाउँदा 1 माइनस एसआर इन्टु ई। सबैलाई तपाईँले भोइड रेसियोको टर्ममा एक्सप्रेस गर्नुभयो सबैलाई भने। अब मासलाई पनि हेरौँ न त। मासलाई मास अफ एयर जिरो लिन्छौँ हामी, वेट अफ एयर पनि जिरो, नेग्लिजिबल हुन्छ यसको। भनेपछि मास अफ वाटर कति हुन्छ? भोल्युम इन्टु डेन्सिटी गरौँ न, SR into E into rho W. Mass of solid के? Volume into density, volume 1 छ, डेन्सिटी। अब रो एसलाई हामी जी रो डब्लु लेख्न सक्छौँ। अहिले भर्खरै हामीले पढ्यौँ G equal to rho S by rho W होइन। भनेपछि टोटल मास कति हुने रहेछ? जोडिदिनु त। टोटल मास कति हुने रहेछ? टोटल मास हुने रहेछ त्यो दुईटा जोड्दाखेरि एयरको मास छैन, SRE plus G rho W होइन। अब यसलाई तपाईँले टोटल वेटको टर्ममा एक्सप्रेस गरौँ होइन, वेटको टर्ममा वेट अफ वाटर कति? वेट अफ वाटर कति भन्दा चाहिँ भोल्युम इन्टु युनिट वेट त हो नि होइन। भोल्युम इन्टु के? Unit weight. Volume SR into E gamma W. Weight of solid के? वेट अफ सोलिड चाहिँ गामा एस, भोल्युम 1 छ, जी गामा डब्लु। भनेपछि टोटल वेट हेर्नुहोस् त, SRE plus G gamma W. यी सबै कुराहरू तपाईँको लागि क्वेसन बन्न सक्छ। सबै कुराहरू चाहिँ तपाईँको लागि क्वेसन बन्न सक्छ होइन। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। अब यो पछाडि तपाईँलाई अब यसको भोलुमेट्रिक रिलेसनसिपहरू पनि हामीलाई सोध्न सक्छ है। भोलुमेट्रिक रिलेसनसिप होइन, के हुन्छ भोलुमेट्रिक रिलेसनसिप? यिनीहरूको बिचको चाहिँ भोलुमेट्रिक रिलेसनसिप हेर्नु चाहिँ सोइल कन्डिसन, भोल्युम र मासको रिलेसन। यो सब्जेक्टिभको लागि पनि यो फर्मुला तपाईँलाई याद गर्नु जरुरी छ, not only for objective, सब्जेक्टिभमा पनि क्वेसन सोधिरहेको छ। सुदूरपश्चिमको गत वर्षै सोधे है सुदूरपश्चिमको एक्जाममा। जस्तो सोइल कन्डिसन के जेनरल कन्डिसनमा छ, नर्मल कन्डिसनमा होइन, भोल्युम र मासको relation bulk density M by V, bulk density भन्छ यसलाई, बल्क डेन्सिटी होइन, बल्क डेन्सिटी। यसको रिलेसन माथिबाट आउँछ कि तपाईँलाई अब्जेक्टिभमा सोद्धा रिलेसन अफ बल्क डेन्सिटी भनेर सोधिदिनु छ अब्जेक्टिभमा। टोटल मास कति छ तपाईँले अहिले भर्खर SRE plus G rho W by total volume कति 1 प्लस ई, थ्री फेजबाट आएको रिलेसन होइन। त्यस्तै तपाईँको चाहिँ बल्क युनिट वेट भन्ने चाहिँ Bulk unit weight, bulk unit weight भन्छ। गामा भनेको total weight by total volume. यसको नि त्यहीँ तपाईँले टोटल वेट कति निकालेको छ भने SRE plus G gamma W by 1 plus यो याद गर्नु पर्यो। सबै त्यो थ्री फेजबाट सबै आउँछ हैन, थ्री फेजबाट तपाईँले सबै चिज निकाल्न सक्नुहुन्छ। अब यो भयो जेनरल कन्डिसन। अब ड्राईमा जाउँ न, ड्राई डेन्सिटी, रो ड्राई के हुन्छ? रो ड्राई, ड्राई डेन्सिटी भन्छ नि यसलाई हैन, बल्क र मास रिलेसनले। ड्राई डेन्सिटी भनेको dry mass M dry by volume, total volume. Dry हुँदा के हुन्छ? एयर र सोलिड मात्रै हुन्छ, एयरको मास हुँदैन। Mass of solid by volume. Mass of solid कति छ? मास अफ सोलिड 0 W छ हैन, तपाईँले अहिलेको थ्री फेजमा निकालेको 1 प्लस ई। अथवा माथिको रिलेसनमा तपाईँले रो ड्राईको भ्यालु के अरे एसआरको भ्यालु 0 राख्ने भने नि यो रिलेसन आउँछ। त्यस्तै dry unit weight, gamma dry भनेको के? Weight dry by volume. यो के आउँछ? Weight of solid by volume. माथिबाट राख्नु त सबैको भ्यालु डब्लुएस भनेको जी गामा डब्लु छ, भी भनेको 1 प्लस ई। ड्राई। त्यस्तै तपाईँको एउटा अर्को कन्डिसन चाहिँ स्याचुरेटेड, त्यसलाई हामी स्याचुरेटेड डेन्सिटी भन्छौँ, रो स्याट। रो स्याट चाहिँ एम स्याट बाई भी, पुरै मा भोल्युमभरि पानी भरिएको अवस्था होइन, पुरै भोल्युमभरि पानी भरिएको अवस्थालाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ स्याचुरेटेड डेन्सिटी भनेर भन्छ। भोल्युमभरि पानी पानी गरी भरिएको अवस्था। अब त्यो बेलामा चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ भोल्युमभरि पानी भरिँदाखेरि चाहिँ माथि स्याचुरेटको भ्यालु एसआरको भ्यालु 1 हुन्छ, एसआरको भ्यालु 1 हुन्छ नि त हैन, राख्नुहोस् एसआरको भ्यालु 1। रो स्याटको रिलेसन यस्तो आउँछ, E plus G by 1 plus E into rho W. यी रिलेसनहरू अब्जेक्टिभको टर्ममा पनि सोधिन सक्छ। अर्को अब gamma sat, gamma sat equals to के? डब्लु स्याट बाई भी, यहीँबाट आउँछ कि भोइडभरि पानी भरेको अवस्थामा एसआरको भ्यालु 1 हुन्छ। Gamma sat equals to E plus G rho W by 1 plus E. त्यस्तै अर्को एउटा कन्डिसनमा पनि हामी सोइल फेला पार्छौँ थर्ड फोर्थमा, ए सबमर्ज। सबमर्ज भनेको के? Below water table, below ground water table. Ground water table चाहिँ मुनि चाहिँ सोइल गएको स्थिति हो भने हैन, त्यो बेलामा चाहिँ रो सब हुन्छ। त्यो बेलामा सोइल स्याचुरेटेड हुन्छ, तर अपथ्रस्ट फोर्स लाग्ने भएर रो डब्लु, त्यो the relation of rho sub. अनि रो स्याटको भ्यालु ल्याएर राख्नुहोस् त, rho sub equals to G minus 1 by 1 plus E into rho W हुन्छ। दुईटा रिलेसन। अपथ्रस्ट फोर्सले मासतिर धकेल्छ कि त्यसमा पानीको डेन्सिटी जति छ त्यति बराबर चाहिँ तपाईँको के हुन्छ? घट्छ, डेन्सिटी घट्छ, जति बराबरको चाहिँ त्यति बराबरको डेन्सिटी घट्छ। त्यस्तै गामा सब इक्वल्स टु के हुन्छ? पानीभित्र हुँदा स्याचुरेट, पानी अपथ्रस्ट फोर्स लाग्छ, गामा डब्लु घटे। त्यस्तै गामा सब इक्वल्स टु के हुन्छ?
माथिको रिलेसन ल्याएर राख्दा 1 plus E into gamma W हुन्छ। यो कुरा हामीले थाहा पाउनु जरुरी छ। These are the relation. यो रिलेसनको टर्म तपाईँलाई अब्जेक्टिभमा पनि सोध्न सक्यो, सब्जेक्टिभमा पनि सोध्न सक्यो, जेको टर्ममा पनि तपाईँलाई सोध्न सक्छ। हो, एउटा अर्को क्वेसन हेर्नुहोस् है, फर सेम सोइलको लागि क्वेसनै हो, फर सेम सोइल। अब अप्सनमा तपाईँलाई बिगारी बिगारी राख्छ होइन, बिगारेर राख्छ है, तर सही के हो भने गामा स्याट सबभन्दा ठुलो गामा, त्यसपछि गामा ड्राई र सबैभन्दा सानो भनेको गामा सब हुन्छ। यो पनि क्वेसनको रूपमा हामीलाई सोधिरहेको छ। यस्ता रिलेसनहरू थ्री फेजबाट आएको रिलेसन न्युमेरिकलको लागि पनि चाहियो, अब्जेक्टिभको लागि पनि यो हामीलाई सोधिरहेको हुन्छ। योबाट निकालेको यो डायग्राम याद भएपछि यहाँबाट सबै थोक आउँछ होइन। अब यसको अलावा तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्ने एउटा न एउटा अब्जेक्टिभ छ, यसकोमा अलावा तिनवटा अर्को रिलेसन तपाईँले याद गर्नुपर्छ। तिनवटा अर्को रिलेसन छ जुनबाट पनि हामीलाई क्वेसन चाहिँ सोधिरहेको हुन्छ। अदर इम्पोर्टेन्ट रिलेसन जुन हामीलाई एकदमै याद गर्नुपर्ने इम्पोर्टेन्ट रिलेसन सब्जेक्टिभको लागि पनि अब्जेक्टिभको लागि पनि एउटा relation between rho dry and W, moisture कन्टेन्टको बिचको relation is rho dry equals to rho by 1 plus W. त्यस्तै rho dry versus and percentage of air void rho dry equals to 1 minus NA G rho W by 1 plus W into G. र अर्को तेस्रो रिलेसन हामीले थाहा पाउनु पर्ने एसी एन्ड एसआर को बिचको रिलेसन के, एसी र एसआर को बिचको relation, AC and SR degree of saturation र उसको बिचको रिलेसन हैन, यो दुईटाको बिचको relation AC equal to SR equal to 1 हुन्छ। किन भन्दा एसी पनि भिए बाई भिबी, एसआर भनेको भिडब्लु बाई भिबी, र भी र भिबीको भ्यालु के हुन्छ भनेकै भोइड एसी हो, के अरे भोल्युम अफ भोइड हो भनेपछि 1 हुन्छ। त्यही भएर यहाँ एउटा क्वेसन पनि छ, एयर कन्टेन्ट 40% हो भने degree of saturation equal to what, ल्याङ्ग्वेजमा भन्छ होइन, एयर कन्टेन्ट 40% भने डिग्री अफ स्याचुरेसन, यो रिलेसन याद छ भने उसले भन्न सकिहाल्यो एसआर इक्वल टु 60% हुन्छ नि। एन्सर। यस्तो कुरा हामीले थाहा पाउन जरुरी छ। यति रिलेसन थाहा छ भने उसले अब्जेक्टिभमा आउने सबै क्वेसन उसले मिलाउन सक्छ यहाँबाट, कहिले रिलेसनको टर्ममा कहिले रेन्जको टर्ममा, भने न्युमेरिकल पनि मिलाउन सक्नुहुन्छ सब्जेक्टिभमा। त्यो पनि हामीले पछि हामी हेर्छौँ होइन, के सोध्न सक्छ न्युमेरिकलमा। ल, यस्तो कुराहरू चाहिँ हामीले यहाँबाट हामीलाई यसरी सब्जेक्टिभ पनि अब्जेक्टिभ पनि एकदमै प्रोबेबल सोधिरहेको हुन्छ। मैले आजलाई यति नै गरेँ। केही सोध्न छ भने केही सोध्नु छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। एउटा या दुईटा अब्जेक्टिभ क्वेसन र एउटा न्युमेरिकल सब्जेक्टिभको लागि यहाँबाट आज हामीले पढेको मध्येबाट एकदम प्रोबेबल हो। ल, केही सोध्नु छ भने सोधौँ, नत्र आजलाई मैले यति नै गरेँ। ल, त्यसो भने मैले यति नै गरेँ त।